दिनमा चुपचाप घण्टी छाप भन्दै गर्दाखेरि सरकार कसको लागि, सरकार चुनेको कसको लागि? त्यो लघुवित्तले कतिसम्म ज्याज्यातो गरेको छ नेपाल सरकारले बुझ्नु पर्दैन, नेपाल सरकारले तातिनु पर्दैन। हिजोको दिनमा चुपचाप घण्टी छाप भन्दै गर्दाखेरि हाम्रो पनि टिमबाट उठ्नु भएको थियो होइन। एकचोटिलाई चाहिँ यो सरकारलाई चाहिँ अहिलेको सरकार युवा हुनुहुन्छ, हाम्रो केही हेर्नुहुन्छ भनेर हामी चाहिँ भोक भोकै चाहिँ रगतका धारा पीडित हुँदाखेरि बगाएर गएर भोट दिने, अहिले हाम्रो कुरा नसुन्नेको कारणले गर्दा म अहिलेको सरकारलाई नि भन्न चाहन्छु, यदि लघुवित्त पीडित महिला यसै हुनुहुन्छ, महिलाले जन्माएको छोरछोरीलाई पनि अहिलेको सरकारले, म साँच्चीकै भन्न पर्दाखेरि चाहिँ अहिलेको मेरो अहिले हामीले जन्माएर हामीले हुर्काई बढाइ गरेको छोरछोरीको हक र अधिकार खोज्न चाहनु भएको छ अहिलेको सरकारले, किनकि उहाँ युवा भएको कारणले गर्दाखेरि युवामा पनि यति धेरै नैतिकता हुँदो रहेछ। मेरो छोरीको लागि मैले कति ठाउँमा ट्राई गरिसकेँ, तर म ब्ल्याक लिस्टमा छु, तेरो छोरी जान पाउँदैन भन्छ। नेपाल सरकारको दायित्व यही नै हो, नेपाल सरकारले चुनेको यही नै हो। 14 दिनको सुत्केरीलाई लगेर जेल हाल्ने, एउटा के अरे तपाईँको छानबिन समिति आयोग बनाउनै नसक्ने हो भने नागरिकता त हो नि, हामी नागरिक हौँ, तर हामी आफ्नो हक र अधिकार दिन चाहनुहुन्न। अहिलेको सरकारले पनि छानबिन गरियोस् चाँडोभन्दा चाँडो, होइन भने हामी नेपाल सरकारलाई के भन्न चाहन्छु भने अब पीडित महिला मात्र होइन, पीडित महिलाले जन्माएका सन्तान पनि पीडामा पर्यो। अब विद्रोह गर्न साँच्चीकै निस्किन पर्यो भने 6 महिनाको बालक पनि लिएर माइतीघर मण्डलामा अनसन बस्ने दिन आयो। सुरु त साँच्चै भन्नुपर्दा म नै गर्छु होला, म आफै अनसनमा बस्छु होला। किन?